टिभी
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी।
यो हो, यो हो, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहरा, जय होस् टेलिभिजनमा स्वागत छ। आजको विषयवस्तु रहेको छ छोरी मान्छेले मन्त्र लिने कि नलिने, कस्ता व्यक्तिसँग मन्त्र लिने, कुन आमा दिदीबहिनीले मन्त्र लिने, मन्त्र लिनै पर्छ कि पर्दैन, मन्त्र लिँदा के हुन्छ, मन्त्र नलिँदा के हुन्छ, वास्तवमा कसले मन्त्र लिने कसले मन्त्र नलिने। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला, अति महत्त्वपूर्ण भिडियो रहेको छ। जसका मनमा खुल्दुली भएका छन्, जसको मनमा चाहिँ उकुस र मुकुस भएको छ, यो भिडियोले तपाईँलाई प्रष्ट पारिदिन्छ, यसमा कुनै पनि दुईमत छैन। श्रद्धालु भक्तजन, छोरी मान्छेलाई मन्त्र लिने हुन्छ कि हुँदैन? वास्तवमा नम्बर एकमा कुरो के बुझौँ भने, जो मान्छे आस्था छ, जो मान्छे विश्वास छ, जो मान्छेको भगवानको भक्त हो, जो मान्छे भगवानप्रति यो मनलाई समर्पित गर्छ, उसलाई मात्रै मन्त्र लिन मन लाग्छ। नम्बर एकमा चासो नभएको मान्छेलाई त मन्त्र लिन मनै लाग्दैन। मन्त्र लिनका विधि के हुन्छ त भन्दाखेरि, मन्त्र भनेको एउटा जुन तान्त्रिक विधिबाट म भनिरहेको छु, तान्त्रिक पनि वेदबाटै उत्पन्न भएको एउटा शक्ति हो, जुन शक्तिलाई अदृश्य शक्ति भनिन्छ। सज्जनबिन, यदि कुरो बुझौँ कि मन्त्र लिनका लागि नम्बर एकमा तपाईँको मनलाई सोध्ने, तपाईँको मनले मन्त्र ले भन्छ भने घरमा श्रीमानसँग सल्लाह गर्ने, उहाँले ओके भन्नुभयो, बाबासँग सल्लाह गर्ने, उहाँले ओके भन्नुभयो, आमासँग सल्लाह गर्ने, ओके भन्नुभयो, यानि कि सासू ससुरा र श्रीमानसँग सल्लाह गर्ने, उहाँले ओके भन्नुभयो। माइती पछिका घरका पनि बुबा आमालाई सोध्ने, बुबा आमा भनेका जिम्मेदार भगवान हुन् र श्रीमानलाई पनि हामीले पतिको रूपमा मान्नुपर्दछ। तर वास्तवमा श्रीमान, बाबा, आमा, भगवान यति बुझ्नुहोस्, तपाईँको ज्यान छ, सबै छ। तपाईँको ज्यान छैन भने भगवान पनि छैनन्, श्रीमान पनि छैनन्, तपाईँको आमा पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न, गुरु पनि हुनुहुन्न। वास्तवमा भन्नुपर्दाखेरि कुरो के हो त भन्दाखेरि, जो मान्छेले तपाईँको मन्त्र लिन मन लागेको छ, बक्काइदा छोरी मान्छेले मन्त्र लिन मिल्छ। ज्योतिषशास्त्र अनुसार, तान्त्रिक विधि अनुसार, शुभ मुहुर्त, शुभ साइत हेरेर तपाईँलाई कुन गुरुलाई मन पर्यो र कुन गुरुप्रति मान्न मन लाग्यो। किन आज जय होस् टेलिभिजनमा मेरै चेलाचेली तपाईँको 300 देखि 400 छन्, जो तपाईँको अब सारा कुरा के गरेका छन्, आश्रम खोलेर चाहिँ बिरामीको उपचार गरेका छन्। विभिन्न गुरुकुलमा हेरौँ, नानीहरू आरामले के गरेका छन्, पढेका छन्। त्यति मात्र होइन, अहिले त नगरपालिकादेखि लिएर स्कुल स्कुलमा पनि संस्कृत पढाउने के छ, एउटा नियमै छ। त्यही भएर जुन गुरुले तपाईँको प्रवचनमा अथवा जे कामका लागि पनि मै ठुलो बन्छु, मै मात्रै हो मन्त्र लिने, तर अरूलाई मन्त्र दिन हुँदैन जसले भन्नुहुन्छ, त्यो भ्रम हो। वास्तवमा जसले आफ्नो मन्त्र आफूसँगै राख्छ, यानि कि यति विचार गरौँ उदाहरण, जो टिचरले विद्यार्थी पढाउनुहुन्छ तर ऊ पाइलट हुन्छ, इन्जिनियर हुन्छ, डक्टर हुन्छ, तर शिक्षक जहाँको त्यहीँ हुनुहुन्छ। तर वास्तवमा शिक्षक शिक्षक नै हो। जतिसुकै विद्वान जेसुकै होस्, गुरु बिना कुनै पनि कार्य छैन। म तान्त्रिक विधिबाट भनिरहेको छु, जो मातालाई देउता आउँछन् उसले मन्त्र लिएको छैन भने त्यो माता कुनै काममा पनि अर्थ छैन। ढुक्क हुनुहोस्, अर्थै छैन। त्यो बाँध्ने मन्त्र छैन, जसलाई लागु लगन फुक्ने मन्त्र छैन, जसलाई बिरामी उपचार गर्ने मन्त्र छैन भने त्यो माता मातै होइन। नम्बर 2 मा लागौँ, जो पिता जसलाई बनझाँकी आउँछन्, जसलाई कुल देउता आउँछन्, भनिन्छ नि पानी खानु मुलको, पूजा गर्नु कुलको।
हरि वेद पुराण शास्त्रले नि कुल ठुलो भन्छ है, वेद पुराण शास्त्रले नि कुल ठुलो भन्छ, कुल माने मान्न जाने सारा काम बन्छ है, पानी खानु मुलाको, पानी खानु मुलाको, पूजा गर्नु कुलको, पानी खानु मुलाको, पूजा गर्नु कुलको, पानी खानु मुलाको, पूजा गर्नु कुलको।
आहा, किनकि जहाँ कुल छन् त्यहाँ सन्तान छ, जहाँ मूल हुन्छ त्यहीँ नै पानी हुन्छ। जसले गर्दा श्रद्धालु भक्तजन जसले मूलको पानी खान्छ त्यही पानी बिर्सिन्छ, जसले कुलबाट निस्किन्छ त्यसै कुललाई बिर्सिन्छ भने त्यसको पनि अर्थ छैन। किन दियो बाती खानका लागि को चाहिन्छ? गुरु चाहिन्छ। कुल उतार्न पनि को चाहिन्छ? गुरु चाहिन्छ। बनझाँकी उतार्न पनि को चाहिन्छ? गुरु चाहिन्छ। देवी देवता उतार्न पनि को चाहिन्छ? गुरु चाहिन्छ। त्यही भएर माता पिताहरूले जसलाई काम नै आउँछ, जसलाई तपाईँको चाहिँ आज माताहरू धेरै तपाईँको कथा प्रवचन वेद मन्त्र आँखा चिम्लेर बटटटट भन्नुहुन्छ। यही हो खुसीको खबर। म पनि विभिन्न ठाउँमा गुरुकुलमा सहयोग गर्दै हिँड्छु, किन खुसी लाग्छ। आफूले जानेका मन्त्र मैले पनि सयौँजना त के लगभग हजारौँजनालाई सिकाइसकेँ। यही नै हो खुसीको खबर। भोलि म मर्दा त लानु के छ र, केही पनि छैन। जो मातापिताहरू घरमा बस्नुहुन्छ, जसलाई मन्त्र लिन मन छैन, उहाँलाई आवश्यक पर्दैन। मन्त्र नलिकन पूजापाठ चाहिँ गरेको सिद्धि हुँदैन भन्ने चाहिँ होइन, तर जसले मन्त्र नलिकन तान्त्रिक विधि र झारफुक गर्नुहुन्छ त्यो चाहिँ तपाईँको कहिल्यै पनि सिद्धि हुँदैन। मन्त्र भनेको लागु लगन र देवी देवताको लागि अति प्रिय हो, जसले गर्दा जो झारफुक गर्नुहुन्छ कृपया उहाँले मन्त्र लिएर अनि आफ्नो कार्य अघि बढाउनुहोला। यदि कुनै गुरुले तान्त्रिक विधिमा मन्त्र लिनु पर्दैन, झारफुक गर्न मन्त्र लिनु पर्दैन भन्नुहुन्छ भने यो सयमा सय गलत हो। यो कुनै पनि यस्ता गुरुको पछाडि नलाग्नुहोला। अर्को कार्यक्रममा भेटौँला। यस कार्यक्रमबाट म हरि बोहरा बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब